Hello guys, this is me Sandeep KC. आजको भिडियो चाहिँ एकदम हाम्रो छोटो मिठो हुनेवाला छ हैन। आज चाहिँ हामी डाइरेक्टली स्ट्याटिक टाइपिङ र डाइनामिक टाइपिङको कन्सेप्ट बुझ्छौँ हैन। स्ट्याटिक टाइप र डाइनामिक टाइप भनेको के हो भन्ने कुराहरू बुझ्छौँ र स्ट्याटिक टाइपमा ल्याङ्ग्वेज के कस्तो ल्याङ्ग्वेजहरू पर्छन् भन्दाखेरि डाइरेक्टली हामी यहाँबाट गयौँ है त। स्ट्याटिक टाइपमा के कस्तो ल्याङ्ग्वेजहरू पर्छ भन्दाखेरि C, C++, Java, C sharp, JavaScript जस्तो ल्याङ्ग्वेज, टाइप स्क्रिप्ट जस्तो ल्याङ्ग्वेजेस पर्छ। सो टाइप स्क्रिप्ट भनेको चाहिँ जाभा स्क्रिप्टको advance version you can say. So you have to research it होइन, एडभान्स भर्जन भन्न सकिन्छ, बट कसरी बुझ्ने त्यो कुरालाई चाहिँ मैले चाहिँ एडभान्स भनेर बुझ्छु होइन, because it's upgraded version of JavaScript होइन। अब त्यो कुरा चाहिँ तपाईँ रिसर्च गर्नु, त्यसपछि भेटाउँछ। सो स्ट्याटिक टाइपिङ भनेको के हो त, जहाँ हामीले चाहिँ भ्यारिएबल डिक्लेयर गर्छौँ आफैले होइन, आफैले डिक्लेयर गरेर कामहरू गरिरहेको हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ actually you can say it's a static typing. For example म कोडमा गएँ होइन, कोडमा गइसकेपछि म के लेखेँ, public class Sandeep. So okay, म डाइरेक्टली लेखिरहेको छु। सो ओड भनेको यस्तो हाम्रोमा जेबिआर र जेब्याकले, ओके यो होइन। सो म के गर्छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ म एक्चुअली यसलाई म हटाइदिएँ, प्लस के गर्नु चाह्यो भन्दा इन सन्दीप, यही मलाई अप्ठ्यारो लाग्छ कि सन्दीप एज भनेको 24 भनेपछि त्यस पछाडि मलाई के चाहियो भन्दाखेरि system dot out println my age is यति भनेर देखाएको छ होइन। अब सो हामीले लेख्यौँ नि यो अगाडिको इन्ट भनेको हामीले टाइप गरिदियौँ कि पहिले सुरुमै होइन, कम्पाइल गर्नुभन्दा अगाडि। यो पछि हामीले एक्चुअली कम्पाइल गर्छ नि त होइन। कम्पाइल कसरी गरिन्छ भन्दाखेरि चाहिँ एक्चुअली कम्पाइल गर्नुको कमान्ड हुन्छ एउटा। कम्पाइल कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ यही कोडलाई कम्पाइल गर्नु कसरी भन्दाखेरि जाभाक लेख्नु होइन, त्यस पछाडि लेख्नु हाम्रो उसको नाम Sandeep dot ex, Sandeep EX लेख्नु पर्दैन, सन्दीप डट जाभा लेख्नु। सो हाम्रो चाहिँ कोड कम्पाइल हुन्छ, यति कम्पाइल हुन्छ। सो तपाईँले देख्न सक्नुहुन्छ सन्दीप डट क्लास देख्न सक्नुहुन्छ, यस्तो आउँछ होइन। अब एक्चुअली हामीले यसलाई के गर्नुपर्छ, जाभा सन्दीप लेख्यो भने चाहिँ हाम्रो कोड पनि चल्छ। Actually my age is 24, this is how it runs actually होइन। सो यसरी चलाउने हो, बट म चाहिँ प्रिफर गर्छु कि क्लास नबनाएर नै चलाउने हाम्रो जाभा हाम्रो भिएस कोडमा होइन। So anyhow you can just do it. अनि पछाडि अब एक्चुअली जुन यो क्लासलाई चाहिँ तपाईँले यदि खोल्नुभयो भने चाहिँ यो चाहिँ बाइट कोडमा देखिन्छ होइन, यो उसमा देखिन्छ। लाइक म तपाईँलाई भर्खर देखाउँछु, बाइट कोडमा म देखाउँदिनँ होइन, त्यो म टपिकदेखि बाहिर जान्छु। सो त्यो यस्तो हुन्छ डाइनामिक टाइपिङ भनेको, जस्तै इन्ट चाहिँ के भयो, पहिले क्लासिफाइड गरिदिएको छ। यसले के गर्छ भन्दा काम के हुन्छ, इरर फाइन्डिङ होइन, बिफोर रनिङ the programme. अब जस्तै तपाईँले यदि कोड गर्दै हुनुहुन्छ, एक्चुअली कोड गर्दै हुनुभयो, कोड गर्ने बेलामा चाहिँ तपाईँले के गर्नुभयो भन्दाखेरि मानौँ कोड गर्ने बेलामा चाहिँ तपाईँले एउटा कुनै पनि चिजलाई चाहिँ डिक्लेयर गर्नुभयो इन्ट भनेर, तर तपाईँले स्ट्रिङ राखिदिनु भएको छ भने चाहिँ त्यतिखेर के हुन्छ, कम्पाइल गर्दा गर्दै कम्पाइल गर्नुभन्दा अगाडि कम्पाइल गर्ने बेला चाहिँ के हुन्छ, इरर फ्याँकिदिन्छ क्या। होइन तैँले चाहिँ उल्टो राखेको छस्, एउटा कन्टेन्ट एउटा डिक्लेयर गरेर एउटा चिज राखिदिएको छस् भनेर चाहिँ भनिदिन्छ क्या त्यसले चाहिँ। सो तिनी कुराहरू गर्छ होइन। अनि एक्चुअली डाइनामिक टाइपिङ भनेको चाहिँ यस्तो टाइपिङ हो जो चाहिँ रन टाइममा चेक हुन्छ होइन। लाइक आफैले कम्पाइलर या इन्टरप्रेटरले एक्चुअली आफैले नै के गरिदिन्छ भन्दाखेरि according to the data shift गरिदिन्छ, कुनै पनि डेटालाई सिफ्ट। यो पाइथनमा हुन्छ एक्चुअली होइन। सो पाइथनमा म इक्जाम्पल यति दिन्छु, पाइथनको कोडिङबाट नै इक्जाम्पल दिन्छु। सो म के दिन चाहेँ भन्दाखेरि चाहिँ I want to give something like Sandeep hash dot py के लेखिदिन सकिन्छ, के उ गर्नु है। अनि जस्तै मैले लेखेँ कुछ भी लेखेँ मैले, लाइक सन्दीप लेखेँ इक्वल्स टु 1 लेखेँ। यो अब यो के हो अहिलेसम्म कसैलाई थाहा पनि छैन। जब मैले प्रिन्ट 1 लेखेँ नि, प्रिन्ट 1 होइन प्रिन्ट सन्दीप लेखेँ नि मैले, अनि मैले यसलाई रन गर्न खोजेँ नि एक्चुअली। अब यो रन हुने बेलामा चाहिँ ओके रन हुने बेलामा चाहिँ यो 1 आयो नि। अब बल्ल के बुझ्यो, यो सन्दीप भन्ने चिज चाहिँ इन्टिजर रहेछ भन्ने बुझ्छ क्या यसले जब रन हुँदाखेरि मात्रै। तर यहाँ मैले अब यहाँ लेखेँ के लेखेँ भन्दाखेरि हेलो I'm Sandeep KC आइसक्यो होइन। सो मैले डाइरेक्टली रन गरिदिएँ, सो रन हुँदैछ actually. So hello I'm Sandeep KC आयो होइन। सो भन्न खोजेको जब रन टाइममा चाहिँ एक्चुअली के गरिरह, यसले चेक गरिरह कि यो डेटा टाइप के हो, स्ट्रिङ हो कि के हो भनेर चाहिँ रन टाइममा चेक गरिरह। तर यसमा के भइरह, कम्पाइल हुने बेला कम्पाइल हुनुभन्दा अगाडि नै चेक गरिरहेछ कि लाइक कम्पाइल गर्ने बेला जुन प्रोसेस हुन्छ त्यो बेला नै चेक गरिरहेछ कि यो के हो, सन्दीप भन्ने एज इन्टिजर हो के हो भनेर चाहिँ चेक गरिरहेको छु। यसलाई भन्छ हाम्रो स्ट्याटिक टाइपिङ। हामीले अगाडि नै टाइप गरिदिइसकेको हुन्छ कि यो यही हो है भनेर टाइप छुट्याइदिइसकेको हुन्छ, तर यसमा चाहिँ के गरेको हुन्छ, छुट्टाएको हुँदैन होइन। सो this is it. आजको हाम्रो भिडियो चाहिँ यति नै थियो कि अब यसमा चाहिँ एक्स्ट्रा के के छ म त्यो भनिदिन्छु है त। लाइक एउटा छ error found before running program, अनि C no need to check type at run time. Run टाइममा चाहिँ किनकि चेकै हुँदैन, कम्पाइल टाइममा चेक भइसकेको हुन्छ। सो कम्पाइल टाइममा सब कुछ ठिक छ भनेपछि रन टाइममा केही कुरा चेक हुँदैन। So reduces unexpected failures, obviously त्यो चाहिँ हुने नै भयो। यदि अनएक्सपेक्टेड लाइक सुरुमै थाहा पाइसक्यो भने त अनएक्सपेक्टेड फेलियर्स त रन टाइममा चेक गरिहाल्यो नि त उसले। सो स्ट्रङ आइडिया सपोर्ट भनेको जस्तै कस्तो हुन्छ भन्दाखेरि यही भन्यो नि त, सपोर्ट कस्तो हुन्छ भने तपाईँले यहाँ तिन क्यार लेख्नु या क्यारेक्टर टाइपको आइदिन्छ क्या सुरुमै। क्यार लेख्ने बित्तिकै क्यारेक्टर टाइपको आइदिन्छ। किन आउँछ यो? किनकि उसलाई पनि थाहा छ नि त, आइडीलाई पनि थाहा छ नि त कि यसले क्यारेक्टर टाइपको केही राख्छ है अब नम्बर भनेपछि त्यो क्यारेक्टर टाइपको नै सजेस्ट गर्न थाल्छ क्या। इजियर मेन्टेनेन्स भनेको यदि स्ट्याटिक छ भने चाहिँ के हुन्छ भन्दाखेरि कहिले माथि चाहिँ इन्टिजर भनेर चाहिँ हामीले भनेको छ, तल चाहिँ हामीले स्ट्रिङ टाइपको डेटा या क्यार टाइपको डेटा टाइप या फ्लोट टाइपको दिन खोज्यौँ भने चाहिँ त्यहाँ के हुन्छ, प्रब्लम आइदिन्छ, तिनी कुराहरू हुन्छ र त्यसले हामीलाई सपोर्ट गर्छ। एक्चुअली त्यो बेटर गराउँछ त्यसले चाहिँ होइन, कन्ट्रोल दिन्छ हामीलाई, एक्चुअली प्रोग्रामरहरूलाई चाहिँ कन्ट्रोल दिन्छ होइन। सो अब डाइनामिक टाइपिङको पनि आफ्नो फाइदा छ फेरि, नो निड टु डिक्लेयर, छिटो छिटो लेख्न मिल्छ, मोर फ्लेक्सिबल कोडहरू चाहिँ एक्चुअली फ्लेक्सिबल धेरै हुन्छ कि like variables can be change होइन। मलाई माथि चाहिँ मैले अलरेडी सन्दीपको ठाउँमा के नेम इक्वल्स टु सन्दीप राखेको छु, बट नेम इक्वल्स टु मलाई 1 2 3 4 राख्नु छ भने पनि म चेन्ज गरिदिन सक्छु उतिखेर। सो बोइलर प्लेट कोडहरू सजिलो हुन्छ, छोटो हुन्छ, त्यति अप्ठ्यारो हुँदैन। जस्तै बोइलर प्लेट कोड यसको हेर्नु त कति धेरै छ, बोइलर प्लेट कोडै कति धेरै छ यसको हेर्नु त, यसको होइन लाइक केही नभए पनि यति त हामीले लेख्नै पर्ने हुन्छ नि। अब यसलाई त कमसेकम हामीले बोइलर प्लेट कोड भन्न सक्यो नि त होइन, तर जहाँ यसमा छन पनि छैन। लाइक यस्तो कोड जो हरेक कोड चलाउँदाखेरि लेख्नै पर्ने कोड हुन्छ त्यसलाई भन्छ बोइलर प्लेट कोड है। अनि त्यस पछाडि ग्रेट फर प्रोटोटाइपिङ। प्रोटोटाइपिङ भनेको कुनै पनि एउटा तपाईँले चाहिँ कुनै पनि एउटा सफ्टवेयर बनाउँदै हुनुहुन्छ, त्यसको चाहिँ प्रोटोटाइप एउटा स्याम्पल टाइपको बनाउन खोज्नु भएको छ केही कुरा भनेपछि इजी हुन्छ, ऱ्यापिडली बन्छ त्यो चाहिँ होइन, त्यो कुराहरू भयो। रिड्युस कम्प्लेक्सिटी भनेको कति छोटो छ हेर्नु त यार, लाइक जस्ट यो कोड हेर्नु र लाइक यो कोड हेर्नु र यो कोड हेर्नु कति लाइक how like कति छोटो छ कि यो दुईवटा लाइनमा सकिसकेको छ, यो चार पाँचवटा लाइन लागेको छ यसलाई होइन। सो यो कुराहरू पनि हुन्छ। अनि पछाडि आएर बेटर फर स्मल प्रोजेक्ट अनि स्क्रिप्टिङ भन्न खोजेको कुनै पनि डाइनामिक टाइपिङ ल्याङ्ग्वेज कस्तोमा हुन्छ, स्क्रिप्ट लेख्न पऱ्यो, छोटो छोटो मिठो केही लेख्न पऱ्यो भने चाहिँ त्यतिखेर काम लाग्छ। जस्तै हाम्रो अटोमेसन्सहरू गर्नु पऱ्यो, साइबर सेक्युरिटीमा अटोमेसन गर्नुपर्ने, भलनरेबिलिटी स्क्यानिङमा तिनमा चाहिन्छ होइन। त्यस्तो बेला चाहिँ के हुन्छ एक्चुअली यसले चाहिँ एकदम राम्रो भूमिका खेल्छ हाम्रो डाइनामिक टाइपिङ ल्याङ्ग्वेजले। सो बेसिकली बोथ ल्याङ्ग्वेज राम्रो हो र डाइनामिक टाइपिङमा के पर्छ, जाभा स्क्रिप्ट पर्छ, पिएचपी पर्छ, रुबी पर्छ, पाइथन पर्छ, यिनी ल्याङ्ग्वेजहरू पर्छन्। अनि माथि चाहिँ हाम्रो के पर्छ, स्ट्याटिक टाइपिङ ल्याङ्ग्वेज पर्छ, C++, C#, Java, TypeScript, C यिनीहरू ल्याङ्ग्वेजहरू पर्छ। सो this is it. आजको भिडियोमा चाहिँ हामीले यति नै गर्नेवाला छ, योभन्दा बढी चाहिँ गर्दैन। So this is the video, you can just pause it and you can just have कि नलेज कि के के लेखेको छ अरू होइन, त्यो कुराहरू पनि याद गर्न सक्नुहुन्छ। So thank you for watching this video.